यो लोकेश्वर मिडिया सर्भिस प्रालीद्वारा खाद्यान्न वितरण कार्यक्रममा उपस्थित प्रदेश सभा सदस्य माननीय ओम ग्लानज्यू, यसै गाउँपालिकाका उपाध्यक्षज्यू, वडा अध्यक्षज्यू, पूर्व गाविस अध्यक्षज्यू, नेकपाका नेताज्यूहरू र विभिन्न राजनीतिक दलका नेताज्यूहरू र उपस्थित यो झरीको बेलामा पनि यहाँसम्म आउनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फ र बागमती प्रदेश सभाको तर्फबाट नमस्कार, अभिवादन र सबैलाई म व्यक्तिगत तर्फबाट पनि स्वागत गर्न चाहन्छु। सबैजना धैर्यतापूर्वक यहाँ रहिरहनु भएको छ। सर्वप्रथम विशेष गरी म लोकेश्वर मिडिया सर्भिस प्रालिका प्रबन्ध निर्देशक श्याम नेसु तामाङज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। अत्यन्तै कष्टकर हिसाबले मलाई लाग्छ काठमाडौँबाट, ललितपुरबाट उहाँ यहाँसम्म आइपुग्नुभयो र यो कार्यक्रम तपाईँहरूको अलिकति समस्यालाई थोरै भए पनि हैँसेमा होस्टे गरौँ भन्ने उद्देश्यले यहाँसम्म आइपुग्नु भएको छ। म उहाँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु र यस्ता कार्यक्रमहरू निरन्तर रूपमा उहाँहरूले गरिरहनु भएको छ। आगामी दिनमा पनि आवश्यकतालाई पहिचान गरेर गर्नुहुनेछ भन्ने मैले अपेक्षा र आशा लिएकी छु। मैले धेरै विषय भन्न चाहेन, यो मौसम पनि यस्तै छ, नजिक हुन पनि नमिल्ने, रोगको कारणले गर्दा, कोरोनाको कारणले गर्दा म तपाईँहरूको बिचमा आउँदा तपाईँहरूलाई सर्न सक्ने मसँग भयो भने, किनकि म धेरै कार्यक्रमहरूमा हिँडिरहनु पर्ने मान्छे, त्यस कारणले गर्दा धेरै आमा बुवा, दिदीबहिनीहरू, दाजुभाइसँग मैले प्रत्यक्ष भेटघाट गर्न सकिनँ। कहाँबाट बोलिरह होला भन्ने पनि भइरह होला जस्तो, त्यो खुल्दुली भइरह होला जस्तो मलाई लागिरहेको छ। विशेष त मलाई तपाईँहरूसँग भेटघाट गर्ने मलाई अवसर मैले प्राप्त गरेँ। मैले अघि नै भनिसकेँ, त्यो अवसर दिनुभएकोमा म फेरि श्यामजीलाई धन्यवाद दिन चाहन्छु र यहाँका गाउँपालिका वडाका टिम सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र अहिले राज्यले एकद्वार प्रणाली मार्फत यसको वितरण गर्ने भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यही अनुरूप नै होला सायद उहाँले सल्लाह गर्नुभयो होला र त्यस कारणले गर्दा तपाईँहरू सबैलाई यहाँ सहभागी गराउनुभयो, किनकि बाटो मौसमको खराबको कारणले बाटो राम्रो छैन, त्यस कारणले सम्बन्धित ठाउँमा जान सकेन भनेर मलाई श्यामजीले हिजै भन्नुभएको थियो। त्यस कारणले गर्दा यहाँसम्म तपाईँहरूले दुःख पाउनु भएको छ। मलाई दुःख नमान्नुको निम्ति पनि आग्रह गर्न चाहन्छु। अर्को चाहिँ यस्ता राहत वितरणको कार्यक्रमहरू धेरै भएको छ र राज्यको तर्फबाट पनि समस्यालाई समाधान गर्नको निम्ति कतिपय ऐन, विशेष गरी कानुनहरू भनौँ न, कानुनहरू अभाव भएको ठाउँमा कानुन निर्माण गर्ने, कानुन बनाउने, कतिपय संशोधन गरेर त्यसलाई सम्बोधन गर्ने चाहिँ प्रयत्नहरू भइरहेको छ भने र सँगसँगै हैँसेमा होस्टे गर्नको निम्ति, हातमा हात मिलाउनको निम्ति राज्यले तोकेको मापदण्डमा रहेर विभिन्न सङ्घ संस्थाले पनि खाद्यान्नहरू, लत्ता कपडाहरू, आवश्यक चिजहरू चाहिँ वितरण गरिरहनु भएको छ। त्यही अन्तर्गत उहाँहरूले यो कार्यक्रम आयोजना गर्नुभएको हो भन्ने मलाई लाग्छ। योभन्दा अगाडि मैले सुनेको थिएँ अरू सङ्घ संस्थाले पनि गर्नुभएको छ र गर्नुभयो होला, सायद त्यही मापदण्डमा टेकेर गर्नुभयो होला र राज्य यहाँ चाहिँ स्थानीय सरकारको तर्फबाट पनि गर्नुभयो होला। विशेष गरी चाहिँ हाम्रो यो समुदाय राज्यको प्रत्यक्ष पहुँचबाट अलिकति टाढा भएको हामीले हिजोदेखि महसुस गरिरहेका थियौँ र अहिले चाहिँ मलाई के लाग्छ भने हिजोको तुलनामा केही न केही दूरी अलिकति चाहिँ घटेको छ भन्ने मलाई लाग्छ। राज्यले यो समुदायलाई के के गर्नुपर्छ, विशेष गरी यहाँबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरूले संसदमा पनि धेरै छलफलहरू गर्ने गर्नुहुन्छ। विशेष गरी चेपाङ समुदाय, यहाँका दलित समुदाय र यहाँका महिलाहरू र उत्पीडित समुदाय, यहाँका चाहिँ उत्पीडित जनजातिहरूलाई कसरी चाहिँ राज्यको मूलधारमा ल्याउन सकिन्छ र हामीले बनाएका मूल कानुनहरूले यसलाई छोएको छैन भने हामीले के के गर्न जरुरी छ भन्ने विषयमा अलिक बढी उहाँहरूले छलफल गरिरहनु भएको छ र त्यही अनुसार नै।
अहिलेका चाहिँ कानुनहरू हेर्ने हो भने हामीलाई संरक्षण गर्ने हिसाबले नै कानुनहरू बनिरहेको छ भन्ने मलाई लाग्छ। त्यो विषयमा मैले अलिकति यहाँका युवा साथीहरू पनि देखेको कारणले अलिकति मैले यो विषय मात्रै राखेँ। अर्को चाहिँ म एउटा मात्रै सुझाव के दिन चाहन्छु भने राज्यको तर्फबाट र सङ्घ संस्थाबाट आएका यस्ता खालका राहत कार्यक्रमहरूलाई हामीले अनियन्त्रित तरिकाबाट नगरौँ, एकद्वार प्रणाली मार्फत गरौँ भन्ने हामी सबैको एउटै प्रण हो र सम्बन्धित मान्छेले पाउन्, वास्तविक पीडामा परेका मान्छेले पाउन्। अहिले के देखेको छ भने भोटको राजनीति गरिरहेको देखिन्छ, एउटा मास्क बाँड्ने गरेको छ, 10 जना परिवारमा एउटा घरको मुलीलाई मास्क दिएर अनि फोटो खिच्ने चलन छ। यसको पनि हामीले अन्त्य गर्न जरुरी छ। आवश्यकता पहिचान गरेर आवश्यकताको आधारमा यहाँका चेपाङ समुदायमध्ये पनि कुन कुन समूहको के परिवारलाई आवश्यकता छ त, हैन, यहाँका दलित समुदायमा पनि कुन कुन समुदायलाई के अरे परिवारमा चाहिँ वास्तविक आवश्यकता हो त, यहाँका चाहिँ महिलाहरूमा पनि कुन कुन चाहिँ घर परिवारलाई चाहिँ आवश्यकता के हो त भनेर पहिचान गरेर आवश्यकताको आधारमा वितरण गर्यो भने यसले न्याय पाउँछ। वास्तविक राज्यले सोचेको अनुसार नै हामीले गर्न सक्छौँ र वास्तविक पीडितले पनि राहत अनुभूति गर्न सक्छ। नत्र सबैलाई त्यो हिजो भूकम्पको बेलामा जस्तो सबैलाई भन्ने हिसाबले हामीले गर्यौँ भने वास्तविक पीडित चाहिँ मारमा पर्ने देखिएको छ। कमाउन सक्ने घरभरि अन्न हुनेकोलाई पनि एक बोरा, जसको केही पनि छैन उसलाई पनि एक बोरा गर्यौँ भने यसले हामीले न्यायोचित वितरण गरेनौँ भन्ने मलाई लाग्छ। त्यस कारणले यदि कतै हामी यसमा चुकेका छौँ भने पनि स्थानीय तहका प्रतिनिधिज्यूहरूले, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूले र यहाँका सम्बन्धित निकायका सबै प्रतिनिधिज्यूहरूले यो विषयमा गम्भीर ध्यान दिन जरुरी छ र सम्बन्धित निकायमा ध्यान आकर्षण गराउनको निम्ति पनि म सबैलाई के अरे आग्रह गर्दै, विशेष गरी चेपाङ समुदायमा अहिले पछिल्लो चरणमा अत्यन्तै खुसी लागेको छ। राजनीतिक दलमा पनि त्यत्तिकै सक्रिय रूपमा उहाँहरू लागिरहनु भएको छ। शैक्षिक क्षेत्रमा पनि मैले देखेँ यो हिसाबले अगाडि बढेको मैले देखेँ। महिला समुदायको हिसाब महिलाहरूमा पनि त्यो चेतना स्तर अभिवृद्धि भएको मैले पाएको छु। आगामी दिनमा हामीले यसलाई समीक्षा गरेर मूल्याङ्कन गरेर अब राज्यको तर्फबाट ठोस नीति के बनाउनु पर्छ त्यो हिसाबले पनि कदम चाल्नको निम्ति यस्ता खालका कार्यक्रमहरूले हामीलाई सपोर्ट गर्नेछ भन्ने मैले आशा र विश्वास लिएको छु। मैले आफ्नो तर्फबाट पनि यो विषयमा खेल्ने भूमिका मैले सकारात्मक तरिकाले खेल्न सक्छु भन्ने मलाई यहाँ आइसकेपछि मलाई फिल भयो। त्यस कारणले यो अवसर प्रदान गर्नुभएकोमा फेरि पनि म आयोजक टिम, यहाँका गाउँपालिका वडाका सम्पूर्ण वडा अध्यक्षज्यू लगायत सम्पूर्ण कार्यपालिका, यहाँका चाहिँ टिम लगायत यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिँदै मलाई एकदम खुसी लाग्यो। म पनि तामाङ भएको कारणले यहाँका समुदायको, चेपाङ समुदायको र हाम्रो भाषा लगभग मिल्दोजुल्दो मलाई त्यो अनुभूति भयो, हैन। उता म मनाङमा जाँदा अथवा मुस्ताङमा जाँदाखेरि पनि त्यहाँका मुस्ताङको चाहिँ मुस्ताङे वासीहरूको भाषा र हाम्रो भाषा मिल्ने रहेछ, उस्तै उस्तै रहेछ। त्यस कारणले गर्दा यो अलिकति अध्ययनको दायरा चाहिँ बढाउन चाहिँ आवश्यक देखिएको छ, किनकि हामी कतै एउटै सन्तानका एउटै भनौँ न हिजोको चाहिँ हाम्रो पुर्खाको एउटै सन्तान त होइन, त्यस्ता खालका थुप्रै कतै कतै विषयहरू उठेको छ। जस्तै थकालीहरूलाई पनि थाक खोलामा बस्नेलाई थकाली भन्यो, वास्तवमै उनीहरू तामाङ हो भनेर चाहिँ कतिपय तर्कहरू आइरहेको छ भने हामी जो जो जहाँ जहाँ भए पनि हाम्रा भाषा संस्कृति रीतिरिवाजहरू एउटै खालको भएको छ। मलाई झन् अहिले म एकदम नजिक भएको थिएन कि चेपाङ भनेपछि म नुवाकोटमा जन्मेको, नुवाकोटमा चेपाङ समुदायहरू उहाँहरू हुनुहुन्न थियो, कस्तो हुन्छ होला भन्ने मलाई लाग्थ्यो। आज मलाई अत्यन्तै नजिक भएको फिल भएको छ। म फेरि पनि तपाईँहरूलाई पर्सनली हिसाबले भेटघाट गर्ने कुनै बेला समय मिलाएर आउने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद।